यो आकाशवाणी हो। समाचार अलिशा कवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले सबैको अधिकार र गरिमाको रक्षा गर्ने समान डिजिटल वातावरण सुनिश्चित गर्ने महत्वमा जोड दिनुभयो। आवास तथा शहरी मामिला मन्त्री मनोहर लाल देशमा शहरीकरण तीव्र गतिमा बढेर 35% पुगेको बताउनु भएको छ। रक्षामन्त्री राजनाथ सिंहले दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका सोभियत सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मस्कोमा रहेको अज्ञात सैनिकको समाधि स्थलमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले सीमापार गोला बारूद तस्करीको मामिलामा मिजोरमबाट 3 जनालाई पक्राउ गरेको छ। कर्नाटकका वरिष्ठ राजनीतिज्ञ तथा पूर्व मुख्यमन्त्री एमएस कृष्णाको अन्तिम संस्कार भोलि उहाँको गृहनगर मद्दूरको सोनालीमा गरिनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले सबैको अधिकार र गरिमाको रक्षा गर्ने समान डिजिटल वातावरण सुनिश्चित गर्ने महत्वमा जोड दिनुभयो। मानवाधिकार दिवसका अवसरमा नयाँ दिल्लीमा आयोजित राष्ट्रिय मानवाधिकार आयोगको समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले साइबर अपराध र जलवायु परिवर्तन मानवाधिकारका लागि नयाँ चुनौती भएको बताउनुभयो। उहाँले भन्नुभयो, डिजिटल युग परिवर्तनकारी छ, तर यसले साइबर बुलिङ, फेक, गोपनीयता सम्बन्धी र गलत सूचनाको प्रसार जस्ता मुद्दाहरू पनि अगाडि ल्याएको छ। यसका साथै राष्ट्रपति द्रौपदी मुर्मुले गरिबी र भोकमरीको अन्त गर्ने र युवालाई समान अवसर प्रदान गर्ने नीति लागू गरेर भारतले विश्वका लागि उदाहरण प्रस्तुत गरेको बताउँदै 5000 वर्षभन्दा पुरानो सभ्यतामा भारतले एक सद्भावपूर्ण समुदायभित्र व्यक्तिहरूको सहानुभूति, करुणा र पारस्परिक सम्पर्कको मूल्यहरूलाई समर्थन गरेको बताउनुभयो।
हमें प्रत्येक व्यक्ति के मौलिक अधिकारों को बनाए रखना चाहिए और ये सुनिश्चित करना चाहिए कि कोई भी पीछे ना छूटे। एक साथ निरंतर और एकजुटता के माध्यम से हम एक ऐसे भविष्य का निर्माण कर सकते हैं।
यसैगरी राष्ट्रपतिले राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनका घटनालाई सम्बोधन गर्न, जनचेतना जगाउन र सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्न नीतिगत परिवर्तनका लागि सक्रिय भूमिका निर्वाह गरेकोमा प्रशंसा गर्नुभयो। आज मानव अधिकार दिवस मनाइँदैछ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र पारित भएको उपलक्ष्यमा हरेक वर्ष डिसेम्बर 10 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसंघको महासभाले सन् 1948मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र पारित गरी लागू गरेको थियो। यसलाई विश्वभरि नै मानव अधिकारको संरक्षणको लागि एक सामान्य मानवको रूपमा अपनाइएको थियो। यस वर्षको मानव अधिकार दिवसको नारा हाम्रो अधिकार हाम्रो भविष्य रहेको छ। यस विषयले मानव अधिकार केवल एक आकांक्षा मात्र होइन, तर हाम्रो भविष्य निर्माण गर्न व्यक्ति र समुदायलाई सशक्त बनाउने व्यावहारिक माध्यम हो भन्ने कुरामा जोड दिन्छ।
संयुक्त राष्ट्र आम सभा ने 1948 में मानवाधिकारों की सार्वभौम
घोषणा पारित की थी और इसे लागू किया था।
इसे समूचे विश्व में मानवाधिकारों के संरक्षण के लिए साझा मानक के रूप में
अपनाया गया। इस वर्ष
सरसफाईलाई मर्यादा र मानवाधिकारसँग जोडेर मानवाधिकार दिवसका अवसरमा हमारा शौचालय हमारा सम्मान अभियान आज सम्पन्न भएको छ। 19 नोभेम्बरका दिन विश्व शौचालय दिवसको अवसरमा स्वच्छतालाई समावेशी र जिम्मेवारको रूपमा उजागर गर्न र भारतभरका समुदायहरूलाई परिचालन गर्न 3 हप्ताको अभियान सुरु गरिएको थियो। जलशक्ति मन्त्रालयले 1,50,000 भन्दा बढी सामुदायिक सरसफाई कम्प्लेक्सको मूल्याङ्कन गरिएको जनाइएको छ। यस अभियान अन्तर्गत विद्यमान सामुदायिक सेनिटरी कम्प्लेक्सको 70% भन्दा बढीको कार्यक्षमतामा सुधार गरिएको छ। आवास तथा शहरी मामिला मन्त्री मनोहर लालले देशमा शहरीकरण तीव्र गतिमा बढेर 35% पुगेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आगामी वर्षको यो 40देखि 50%ले बढ्ने सम्भावना रहेको बताउनुभयो भने उहाँले शहरीकरण बढेसँगै शहरी पूर्वाधारको महत्व पनि बढेको बताउनुभयो। यसका साथै उहाँले प्रधानमन्त्री आवास योजनाको दोस्रो चरण 5 वर्ष योजना रहेको तथा जसको उद्देश्य शहरी क्षेत्रमा 1 करोड घर निर्माण गर्नु रहेको बताउनुभयो भने पहिलो चरणमा 7 लाख घर निर्माण गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। भारतीय रिजर्भ ब्याङ्कका निवर्तमान गभर्नर शक्तिकान्त दासले नयाँ गभर्नर सञ्जय मल्होत्राको कुशल नेतृत्वमा रिजर्भ ब्याङ्कले कुनै पनि चुनौतीको प्रभावकारी सामना गर्ने विश्वास व्यक्त गर्नुभयो। मुम्बईमा आयोजित पत्रकार सम्मेलनमा दासले आरबीआईको गभर्नरको रूपमा आफ्नो कार्यकालमा अपनाइएको सिद्धान्तहरूको बारेमा प्रकाश पार्नुभएको थियो भने उहाँले आफ्नो कार्यकालमा केन्द्रीय ब्याङ्कले सरोकारवालाहरूसँग प्रत्यक्ष भेटघाट गर्दै व्यापक परामर्शात्मक दृष्टिकोण अपनाएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। सर्वोच्च अदालतका न्यायाधीश तथा राष्ट्रिय कानूनी सेवा प्राधिकरण नाल्साका कार्यकारी अध्यक्ष न्यायाधीश बीआर गवाईले नाल्साद्वारा प्रकोप पीडित आदिवासी समुदाय र बेचबिखन र एसिड आक्रमणका पीडितहरू लगायत जोखिममा परेका समूहहरूलाई कानूनी सहायता प्रदान गर्नका लागि नाल्साद्वारा सुरु गरिएको धेरै पहलहरूमा प्रकाश पारेको छ। मानवाधिकार दिवसको अवसरमा एक अन्तर्वार्तामा न्यायमूर्ति गवाईले हिंसाबाट प्रभावित महिलाहरूलाई क्षतिपूर्ति र कैदीहरूलाई कानूनी सहायता उपलब्ध गराएर सहयोग गर्न नाल्साको प्रयासमा जोड दिए। न्यायमूर्ति गवाईले नाल्साको कार्यकारी अध्यक्षको हैसियतमा आफ्नो दृष्टिकोण साझा गर्दै प्रत्येक खाँचोमा परेको व्यक्तिसम्म निशुल्क कानूनी सहायता पुग्ने गरी कानूनी सेवालाई देशको दुर्गम भागहरूमा पहुँच योग्य बनाउने आफ्नो प्राथमिकता रहेको बताउनुभयो।
नालसा की जो व्यवस्था है, वो व्यवस्था इस देश के दूर दराज इलाकों में जहाँ लोगों को एक्सेसिबिलिटी कम है, जैसे गार्गन एरिया है, लद्दाख का एरिया है, अंडमान निकोबार है, लक्षद्वीप है, वहाँ पे जरूरतमंद जो है, जो मेन लाइन से दूर रहते हैं, जो देश के मुख्य प्रवाह में आने को जिनको तकलीफ होती है, ऐसे लोगों को कानूनी सहायता मिल जाए और।
भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले सीमापार गोला बारूद तस्करीको मामिलामा मिजोरमबाट 3 जनालाई पक्राउ गरेको छ। एनआईएले एक विज्ञप्तिमा जारी गर्दै मिजोराममा 6 स्थानमा व्यापक खोजी अभियान चलाएपछि आरोपीहरूलाई पक्राउ गरिएको जनाएको छ। खोज तलासका क्रममा ठूलो संख्यामा हतियार, गोली, गन्ठा, विस्फोटक पदार्थ, हतियार बनाउने उपकरण, डिजिटल उपकरण र अन्य आपत्तिजनक सामग्री बरामद गरिएको छ। एनआईएले सूचनाको आधारमा अनुसन्धान गरेको थियो। देशको उत्तर पूर्वी क्षेत्रमा हात हतियार, गोला बारूद र विस्फोटक पदार्थको तस्करीमा संलग्न सिन्डिकेट गैर कानूनी व्यापारमा संलग्न रहेको बताइएको छ। रक्षा मन्त्री राजनाथ सिंहले दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका सोभियत सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मस्कोमा रहेको अज्ञात सैनिकको समाधिस्थलमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आइतबारदेखि रुसको 3 दिने भ्रमणमा हुनुहुन्छ। यसै क्रममा श्री सिंहले रुसका रक्षा मन्त्री एन्ड्रोई बेलोसोभसँग सेना र सैन्य प्राविधिक सहयोग सम्बन्धी भारत रुस अन्तर सरकारी आयोगको 21औं बैठकको सह अध्यक्षता गर्नुहुनेछ। दुवै नेताले सैन्य तथा औद्योगिक सहयोग लगायत रक्षाका क्षेत्रमा दुई देशबीचको बहुआयामिक सम्बन्धको पूर्ण दायराको समीक्षा गर्नेछन्। उहाँहरूले पारस्परिक हितका समसामयिक, क्षेत्रीय र विश्वव्यापी विषयमा विचार आदान प्रदान गर्नुहुनेछ। रुसको कालिनिनग्रादस्थित यन्त्र शिपयार्डमा रक्षा मन्त्री राजनाथ सिंहले उहाँको उपस्थितिमा भारतीय नौसेनामा नयाँ multirole stealth guided missile frigate INS Tushil प्रशिक्षण गरिएको छ। आज बिहान निधन भएका कर्नाटकका वरिष्ठ राजनीतिज्ञ तथा पूर्व मुख्यमन्त्री एसएम कृष्णको अन्तिम संस्कार भोलि उहाँको गृहनगर मुद्दारको सोमनालीमा गरिनेछ। यसअघि पूर्व मुख्यमन्त्रीको बेंगलुरु स्थित निवासमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने व्यवस्था मिलाइएको थियो। दिवंगत नेताको सम्मानमा राज्य सरकारले 3 दिने शोक घोषणा गरेको छ। यस अवधिमा राज्यका सबै सरकारी भवनमा राष्ट्रिय झण्डा आधा झुक्नेछ। एसएम कृष्णले आफ्नो सफल राजनीतिक जीवनमा धेरै प्रमुख पदहरू सम्हाल्नुभयो। यसै क्रममा उहाँ 1999देखि 2004सम्म कर्नाटकका मुख्यमन्त्री र 2001देखि 2012सम्म विदेश मन्त्री रहनुभयो भने उहाँले 2004देखि 2008सम्म महाराष्ट्रको 18औं राज्यपालको रूपमा पनि काम गर्नुभयो। यसैबीच कृष्णको निधनप्रति राष्ट्रपति, प्रधानमन्त्री सँगै कर्नाटकका मुख्यमन्त्री सिद्धरमैया र अन्य वरिष्ठ नेताहरूले दुःख व्यक्त गरेका छन्। मुम्बईको कुर्ला वेस्ट बस दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ भने 42 जना घाइते भएका छन्। घाइतेहरूको मुम्बईमा विभिन्न अस्पतालमा उपचार भइरहेको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले सबैको अधिकार र गरिमाको रक्षा गर्ने समान डिजिटल वातावरण सुनिश्चित गर्ने महत्वमा जोड दिनुभयो।
आवास तथा शहरी मामिला मन्त्री मनोहर लालले देशमा शहरीकरण तीव्र गतिमा बढेर 35% पुगेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका सोभियत सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मस्कोमा रहेको अज्ञात सैनिकको समाधि स्थलमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सीले सीमापार गोलाबारूद तस्करीको मामिलामा मिजोरमबाट 3 जनालाई पक्राउ गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।